विनम्र अनुरोध गर्न चाहन्छु।
दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हरिगण्डसमुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। विष्णोर्गण्डात् समुद्भूता मुक्तिनाथात् प्रवाहिनी नारायणि नमस्तुभ्यं पापं मे हरगण्डकी। श्री मुक्तिनाथ भगवान को, श्री यज्ञ पुरुष भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, गौ माता को, गण्डकी माता को, नेपाल आमा को। आजको यो पावन गरिमामय सभाका पञ्चश्री सहित विशिष्ट रूपमा आसीन हुनुभएका भगवान श्री मुक्तिनाथ, त्यसपछि आजका सभाध्यक्षजी र अध्यात्म वैदिक अध्यात्मका प्रखर प्रवक्ता श्री कृष्ण चैतन्यजी, तपाईलाई कथा श्रवण गराउनु हुने व्यास र जसका सङ्कल्पमा यो कार्यको झलक तपाईहरूले देखिरहनु भएको छ, वैदिक साधनाका साधक कठोर तपस्वी बसन्त स्वामी, यहाँ धेरै उहाँका सतीर्थीहरू मित्र मण्डलीहरू पनि हुनुहुन्छ, वासुदेव स्वामी, बालकृष्ण स्वामी आदि गरिएका र स्वयं सुदर्शन स्वामीले तपाईहरूलाई भागवतको मर्मलाई सुनाउनु हुनेछ। म यति बेला आउन मिल्ने अवस्थामा भने थिइनँ। तपाईहरू सबैको शुभेच्छा ऐनी भर्खरै भन्नुभयो प्रदेश सभासदज्यूले, यहाँ सबै समुपस्थित हुनुभएका, समासीन हुनुभएका, मञ्चमा आसीन हुनुभएका सबै प्रकारका महानुभावहरूलाई मैले नाम नलिकन साधुवाद प्रकट गरेँ। गाविसका गाउँपालिकाका अध्यक्षज्यू सहित सबै पदाधिकारी र महायज्ञ सम्पादन समितिका सबै महानुभावहरू र यहाँ समुपस्थित हुनुभएका आबाल वृद्ध वनिता सबैजनाहरू, समयलाई मैले भगवान ठान्ने गरेको छु। कहीँ पनि हिजो अस्तिका दिनमा धेरै यज्ञहरू देशभरि र भारतमा पनि हुँदा जुन समयमा जुन मुहुर्तमा जे कार्य गर्नु पर्यो, गर्नुपर्ने हो, त्यो हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। मैले इतिहासलाई दोहोऱ्याउन चाहदिनँ। काठमाडौँमा भइरहेको कार्यक्रममा कुनै तत्कालीन प्रधानमन्त्रीले 10 मिनट ढिला गर्नुभएको कारणले यज्ञको समुद्घाटन अरू कसैबाट, एउटा कन्याबाट गराएका थियौँ। किनकि समय भगवान हो, यिनै आँखाले भगवानको दर्शन गर्न सकिन्छ, यिनै आँखाद्वारा भगवती श्री नारायणीको दिव्य दर्शन हुन सक्ने हुन्छन्। भावे हि विद्यते देव, नजान्नेको लागि, श्रद्धा नभएकाको लागि, निष्ठा नभएकाको लागि भगवानमा पनि ढुङ्गो देखिन्छ। तर तिनै अरूले ढुङ्गो मानेका देउता पनि साधकसँग र भक्तसँग हाँस्छन्, खेल्छन्, बोल्छन्, उनको पीडा र दुःखलाई टाढा गर्छन्। भगवान स्वयं शङ्खचक्र गदा पद्म लिएर प्रकट हुने होइन। अहिले तपाईहरू यतिका धेरै आबाल वृद्ध वनिता सबै यहाँ उपस्थित हुनुभयो, यही नै भगवानको उपस्थिति हो, यही नै भगवानको प्रकट भएको अवस्था हो। हामी सामान्य अल्प जीवात्माहरूले भगवानको भगवत्तालाई बुझ्न सक्दैनौँ। एकजना यही गाउँमा जन्मेर हुर्केर तपाईँको सानो बालक, कसैले भाइ भतिजो छोरा नानी भनेर भन्ने यो सानो बालक यहाँ कठोर तपस्या गरे, तपाईहरू लाग्दै जानुभयो। बिचमा आत्तिएर बसन्त स्वामी मकहाँ पुगे। पुगेपछि मैले भने के दिने, मैले जे पाएको छु गुरु परम्पराबाट त्यही त दिने हो। मैले भने यो सिद्धि बुद्धि प्रदे देवी अनि आपदामपहर्तारम, यो दुईवटा कुराले धेरै कुराहरू ठिक भएर जान्छ। यद्यपि यज्ञमा विघ्न बाधा छ है पनि भनेका थिएँ। विघ्न बाधा भनेको सानो देखा पर्यो, तर त्यो के भने सामूहिक यज्ञमा धेरै लाग्दैन। मान्नु पर्यो, बार्नु पर्यो, जुठो आसोचलाई हामीले मान्नुपर्छ। तर के भने आज यतिका धेरै आउनुभयो। मेरो विश्वास तपाईहरूले यो मन्त्र घर घरमा सबैले रट्नु होला। विद्यार्थीहरूको लागि एउटा मन्त्र प्राप्त भएको छ, ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिं आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। निर्मल स्फटिकाकृतिं, यो हयग्रीव भगवानको मन्त्र विद्या नआउनेको लागि र विद्याका साधना गर्नेवालाको लागि हो भने सुख संविधाको लागि, सबै प्रकारले आफूले चाहेका राम्रा कुराहरू सिद्ध हुनको लागि, किनकि तपाईहरूले सर्वसिद्धि साधना मोक्ष धामको निर्माण गर्दै हुनुहुन्छ। यो मन्त्र घरमा बसी बसिकन अब आजबाट घर घरमा हुन त यहाँहरू पवित्र हुनुहुन्छ, पावन हुनुहुन्छ, जनता जनार्दनका रूपमा बिहानबाट भोकै प्यासै खटिएर यति बेलासम्म कतिपयको भोजन प्रसाद भएको छैन, लाग्नु भएको छ। आफ्नो घरमा बत्ती बाल्नु होला, मैले बाले जस्तै 7 दिनको लागि बत्ती बलोस्। कसको लागि? तपाईँको आफ्नो लागि, आफ्नो परिवारको लागि, सबैको आयु आरोग्यता सुख शान्तिको लागि। साधु जोगी महात्माका आफ्ना कोही हुँदैनन्। तपाईँहरूको खुसियाली नै मेरो खुसियाली हो। तपाईँहरूको खुसी, तपाईँहरूको आनन्द देख्दा म आनन्दित हुन्छु। तपाईँलाई दुःख कष्ट पर्यो भने सबै दुःख मेरो आँचलमा दिनुहोस्, तपाईँहरूको दुःख कष्ट म लिएर जान्छु। तपाईँहरूमा सुख रहोस्, शान्ति रहोस्, आनन्द रहोस्, उत्साह रहोस्, नेपाल आमाको जय होस्, यति मात्र भन्न चाहन्छु। त्रिवेणी विनय गाउँपालिकाका अध्यक्षजी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ उहाँ लगायत उहाँका समस्त टिमहरू सबैजनाहरू। किनकि त्रिवेणी एउटा महान विशिष्ट विराट स्वरूपको धाम भएर पनि विनयसँग जोडिन गयो। हेर्नुहोस् त तपाईँहरू कति भाग्यमानी, विनय त्रिवेणी भनेर त्रिवेणीको त्यति ठुलो गरिमा र महत्त्व रहन गएको छ। स्वर्णभद्रा, पूर्णभद्र र नारायणीको पावन सङ्गम रहनको ठाउँ, महर्षि वाल्मीकिजीको तपोभूमि, जगतजननी श्री सीताजीको तपोभूमि र निर्माण भइरहेको छ भने गर्छु भन्ने कुरा आयो, ल गर्नु भनिकन मङ्गलाशासन गरे। यो गर्नुको लागि खट्नुपर्छ। तपाईँहरूले अहिले यतिको नखटेको भए यो ठाउँमा साधुवाद छ। अग्रज पूर्वजहरू जो दिवंगत भएर जानुभयो, भूषालजी, म त्यहाँ गएँ, सिद्ध बाबाको ठाउँमा त्यहाँ गएँ, म जाँदै गर्दा माथि कुटीमा पनि गएँ, मेरो नजरले हेरेँ, यो यहाँ आउने व्यक्तिले जे चिताउँछन् त्यो कुरा पुग्ने प्रकारको धाम भएर जाओस्। मेरो त्यही मङ्गलाशासन शुभाशिष छ। अर्को कुरा, भागवत सुन्न आउनु होला। उहाँको भागवतमा पञ्चकोटमा जहाँ धेरै मन्त्रीहरू, केपी ओलीजी अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, धेरैजनाहरू पुग्नु भएको थियो र त्यति बेला पचासौँ हजारको बिचमा कथा भन्ने व्यक्ति यहाँ हो स्वामी सुदर्शनाचार्य, र उहाँ पनि बसन्तजीको साथी विद्यार्थी हो बसन्त स्वामीको। हेर्नुहोस्, आज धेरै आगमका विद्वान श्री वासुदेव शास्त्रीजी, व्याकरणका निष्णात विद्वान श्री चन्द्रप्रकाशजी। हेर्नुहोस्, यो तोतले बोलिभएका साना बच्चा तर विद्वतालाई तपाईँहरूले हेर्नुहुन्छ। त्यसै गरिकन ज्योतिषमा निष्णात भएका श्री बालकृष्ण, यो पात्र शुद्धाउनु पर्यो भनेर भन्न सके, त्यस्ता विभूतिहरू गजेन्द्र मोक्ष दिव्यधामको तपाईँहरूले अहिले श्री कृष्ण चैतन्यजी यहाँ आउनुभएको छ, उहाँको कुरा सुन्नै पर्ने हुन्छ। मेरो समय भएन, मैले कहीँ हुँदा पनि मैले धेरै भित्रबाट माया गर्ने, स्नेह गर्ने, अहिले सनातन वैदिक समाजको लागि कोही एउटा व्यक्ति छ भने अहिलेको वर्तमान अवस्थामा केही गरौँ भनेर लाग्ने सद्गृहस्थ श्री चैतन्य कृष्ण स्वामी हो। करतल ध्वनिले स्वागत गर्नुपर्छ। सबैलाई कमलनयनाचार्यले अनुमोदन समर्थन पनि गर्दैनन्, खाँचो पनि भएन यिनको जीवनमा। अहिले जपमा ध्यानमा छु, आराधनामा छु। हाम्रा ऋषि मान्छेहरू चाहिँ दुब्लो पातलो भएर कौपिनमा घर घरमा शान्ति छाएर जाओस्, यही मङ्गल कामना गर्दछु। र अब तपाईँको आफ्नो धाम गजेन्द्र मोक्ष दिव्यधाममा भगवानको प्राण प्रतिष्ठा हुँदैछ, भगवान विराजमान हुँदै हुनुहुन्छ। फागुन 19 गतेदेखि अहिले मञ्चमा आसीन हुनुभएका तमामलाई आग्रह गर्न चाहन्छु, आउँ भगवानको स्वरूप दर्शन गर्नुको लागि, आउँ दूषित प्रारब्धलाई।
मेटाउनको लागि आऊ आफ्ना जति पनि पाप तापहरू भोग शोकहरू छन् त्यसलाई आँदा बित्तिकै श्री मेरा सुहृद श्री चैतन्य कृष्ण स्वामीले उहाँले भन्नुहुनेछ, सारा गण्डकीमा फोहोर मैला मिलाउन थालिएको छ, नारायणी प्रदूषित भएकी छन्, फ्याक्ट्रीहरू बनाउने, कारखानाहरू बनाउने अनि के बेरसेर बनाउने, त्यसका फोहोरहरू फाल्ने तर्फ एकजना व्यक्तिले पैसा नकमाएर अरू व्यवसाय गरे पनि हुन्छ, तर गण्डकीका शालग्रामलाई तोडफोड गर्न पाइएन, गिट्टी बनाउन पाइएन, गण्डकीलाई नारायणीलाई दूषित बनाउन पाइएन। यसतर्फ मेरो एकदम भित्रबाट आग्रह छ, प्रदेश सरकार समक्ष मेरो पुगोस् कुरा। मैले गाई गुई सुने, हुन त म एकान्तमा भइसकेको थिएँ, कता कता गण्डक प्रदेश बनाउने रे। गयायाम पिण्डदानात्तु लभेत शतगुणम फलम, गयामा गएर पिण्डदान गर्नुभन्दा हाम्रै गण्डकीमा, हाम्रै नारायणीमा, हाम्रै कागबेनीमा जहाँ कहीँ पनि गएर तर्पण श्राद्ध गर्ने हो भने पितृहरू प्रसन्न हुन्छन् र गयामा गएर पिण्डदान गर्नुभन्दा 100 गुणा ज्यादा पुण्यवर्धक हुन्छ। त्यस्तो महत्तालाई नबुझेर हामी कता कता तीर्थहरूमा भौतारिएर बाहिरतिर जान्छौँ। आज अन्यत्रको गिट्टी सरह शालग्रामलाई मान्न पाइएन। एउटा शालग्रामको लागि मान्छे तडपिन्छन् र गण्डकीको जल स्वयं अमृतको समान हो र यहाँ फोहोर मैला मिलाउन पाइएन। होइन भने धेरै आन्दोलन भए, बन्द भए। कमलनयनाचार्य अब जिन्दाबाद मुर्दाबाद यो त्यो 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 केही नभनेर सबैको जय होस् भन्नेमा पुगेका छन्। फेरि यदि झन्डा उठाउन पर्यो यसको लागि, गण्डकीको लागि भने यसले राम्रो त हुँदैन नि त। त्यति भन्दै सबैको जय होस्, सबैको कल्याण होस्, समय भगवान हो। मैले 35 देखि 40 मिनटको लागि भनेर यहाँ पुगेको थिएँ, तर धेरै बस्नु पर्यो। घनश्यामजी सवारी मन्त्रीको रूपमा उठिसक्नु भएको छ। हाम्रो पहिले श्री बसन्तजी अर्को एकदमै मेरो सहृदयका, सबैलाई साधुवाद गर्दै म उठ्दा उठ्दा बित्तिकै तुरुन्त यहीँबाटै मैले उताबाट नभइकन मेरा सहृदयका श्री चैतन्य कृष्णजीलाई मैले यो माइक्रोफोन मेरा भाव र मेरा विचारलाई मैले जो बोल्न चाहेको कुरा थिएँ त्यो उहाँले पुरा गरिकन फेरि मेरो दाहिने आसनमा बसेका, ब्यासमा बसेका सुदर्शन स्वामीले पनि बोल्नुहुनेछ। त्यति बेलासम्म तपाईँहरू कुर्नुहुनेछ। यति भन्दै जय श्री मुक्तिनाथ, श्री मुक्तिनाथ भगवानको।